नमस्कार, देश तथा विदेशमा बस्नुभएको आदरणीय सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले इन्सुरेन्स कम्पनी मध्ये छिटै आइपिओ निष्कासन गर्न लागेका दुई इन्सुरेन्स कम्पनीको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। धेरैजना साथीहरूले सोध्नु भएको थियो अब कुन इन्सुरेन्स कम्पनीको आइपिओ आउँदैछ, त्यसकारण पनि आज मैले यस भिडियो बनाएको छु। अहिलेसम्म यस च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने आगामी दिनमा पनि तपाईहरूको शेयर बजार सम्बन्धी महत्त्वपूर्ण कुनै जानकारी छुट्ने छैन र आइपिओ पनि तपाईहरूको कुनै पनि छुट्ने छैन। म सम्पूर्ण जानकारी यस च्यानलमा तपाईहरूलाई राख्नेछु। म हरेक दिन शेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू लिएर आउन कोसिस गर्नेछु। दुई इन्सुरेन्स कम्पनी मध्ये कति किता आइपिओ निष्कासन गर्दैछन्, कतिजनालाई आइपिओ पर्छ, कम्पनीहरूको अवस्था कस्तो छ, दोस्रो बजारमा पहिलो कारोबार कतिबाट सुरु हुन्छ, विशेष गरी यिनै विषयवस्तुमा आधारित यस भिडियो हुनेछ र तपाईहरूले भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूको प्रश्नहरू, जिज्ञासाहरू र सुझावहरू छन् भने निर्धक्क साथ यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। म सम्पूर्ण प्रश्नहरूको उत्तर दिनेछु। आइपिओ ल्याउनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिने अन्तिम तयारीमा रहेको महालक्ष्मी लाइफ इन्सुरेन्सको बारेमा अब चर्चा गरौँ। महालक्ष्मी लाइफ इन्सुरेन्स बीमा समितिबाट अनुमति पाएर 2073 सालदेखि सञ्चालनमा आएको हो। यस कम्पनीको शाखा कार्यालय नेपाल अधिराज्यभरि 60वटा भन्दा बढी रहेको छ। यस कम्पनीले करिब 16 प्रकारको जीवन बीमा पोलिसी आफ्नो कस्टमरलाई बेच्ने गर्छ र यहीबाट आम्दानी गर्ने गर्छ। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ भने यस कम्पनीको आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। यस कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिने अन्तिम तयारीमा रहेको छ भने आफ्नो एजिएमबाट यस कम्पनीले आइपिओ निष्कासनको लागि प्रस्ताव पारित गरिसकेको छ। आइपिओ भर्नुभन्दा अगाडि यस कम्पनीको वित्तीय अवस्था कस्तो छ जान्न पनि आवश्यक छ। अब त्यसको बारेमा चर्चा गरौँ। यही आर्थिक वर्षको तेस्रो वित्तीय विवरण अब तपाईहरूलाई म राख्नेछु। महालक्ष्मी लाइफ इन्सुरेन्सले खुद बिमा शुल्क आर्जन 71 करोड 84 लाख रुपियाँ रहेको छ। यो गत आर्थिक वर्षको यही अवधिको तुलनामा 79.51% बढी हो भने 6 करोड 68 लाख रुपियाँ खुद नाफा यस इन्सुरेन्सले गरेको छ। यो अघिल्लो वर्षको यही अवधिको तुलनामा 1.50% बढी हो। महालक्ष्मी लाइफ इन्सुरेन्सले यस अवधिमा कर्जा, लगानी तथा अन्य आयबाट 7 करोड 18 लाख रुपियाँ र बिमालेख धितोबाट कर्जा लगानी गरी करिब 1 करोड 20 लाख रुपियाँ आम्दानी गरेको छ। यस कम्पनीको जगेडा कोषमा 16 करोड 8 लाख रुपियाँ रहेको छ। जुनसुकै पनि कम्पनीको जगेडा कोष जति धेरै बलियो हुन्छ त्यति नै त्यस कम्पनीले बोनस दिन सक्ने क्षमता बढिरहेको हुन्छ भनेर हामीले बुझ्न आवश्यक छ। त्यसकारण हामीले कुनै पनि कम्पनीको एनालाइसिस गर्दा जगेडा कोष पनि हेर्न आवश्यक छ। र जीवन बीमा कोषमा 1 अर्ब 33 करोड 60 लाख रुपियाँ र महाविपत्ति कोषमा 1 करोड 78 लाख रुपियाँ यस कम्पनीको सञ्चित रहेको छ। यस अवधिमा कुल 23,319वटा बीमा लेख जारी गरिसकेको छ भने 79 करोड 49 लाख रुपियाँ कुल बीमा शुल्क आर्जन यस कम्पनीले गरेको छ। र यस कम्पनीको बुक भ्यालु 115 रुपियाँ रहेको छ र यसको पहिलो कारोबार 115 देखि 345 भित्रमा हुनेछ। तपाईले प्रति किता रु 100मा तिरेको आइपिओको पहिलो दिन नै 115 रुपियाँबाट सुरु हुनेछ कम्तीमा पनि। त्यसकारण पनि आइपिओमा जोखिम पनि 100% छैन। अब यस कम्पनीले ल्याउन लागेको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीले प्रति किता रु 100को दरले 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। करिब 60 करोड रुपियाँ बराबरको आइपिओ यस कम्पनीले बिक्री खुल्ला गर्नेछ र यस कम्पनीको आइपिओ प्रति किता रु 100को दरले आउनेछ। यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यबाट बजारमा आउन लागेको भने होइन। र यस कम्पनीले ल्याउन लागेको आइपिओ 60 लाख किताबाट केही प्रतिशत म्युचुअल फन्डको लागि छुट्याउनेछ र केही प्रतिशत कर्मचारीहरूलाई छुट्याउनेछ र बाँकी रहेको कित्ता सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री गर्नेछ। लगभग 5 लाखभन्दा बढीलाई यस कम्पनीको आइपिओ पर्नेछ। त्यसकारण पनि यस कम्पनीमा तपाईहरूले मात्र 10 कित्ता भर्नुभयो भने काफी हुनेछ। 10 कित्ता नै यस कम्पनीको लागि काफी हो। तपाईहरूले जति धेरै यस कम्पनीमा आइपिओ आवेदन गर्यो त्यति धेरै पर्ने सम्भावना हुन्छ भन्ने होइन। तपाईले यदि यस कम्पनीमा 1 लाख कित्ता आवेदन दिनुभयो भने पनि र 10 कित्ता आवेदन दिनुभयो भने पनि कुरा एउटै हो, पर्ने सम्भावना उत्तिकै हो। त्यसकारण बढी दिएर पर्ने भन्ने हुँदैन। यो कुरा तपाईहरूले सम्झिन जरुरी छ। अब आइपिओ निष्कासन गर्ने अन्तिम तयारीमा रहेको इन्सुरेन्सको बारेमा चर्चा गरौँ। आइएमई लाइफ इन्सुरेन्सको बारेमा। आइएमई लाइफ इन्सुरेन्सले पनि नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न जाने अन्तिम तयारीमा रहेको छ। यस कम्पनीले 2074 सालबाट बिमा समितिले अनुमति पाएर देशभर कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीको शाखा कार्यालय नेपालभरि 86वटा रहेका छन् र यस कम्पनीले आफ्नो कस्टमरलाई 11 प्रकारको बिमा पोलिसी बिक्री गर्ने गर्छ। यस कम्पनीले ल्याउन लागेको आइपिओको बिक्री प्रबन्धक सिभिल मार्केट क्यापिटल रहेको छ र आइपिओ बिक्रीको जिम्मा सिभिल मार्केट क्यापिटलले को हुनेछ। र यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। र यस कम्पनीको बुक भ्यालु 119 रुपियाँ रहेको छ र यस कम्पनीको पहिलो कारोबार 119 देखि 119 को 3 गुणाभित्रमा हुनेछ। र यस कम्पनीले आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा आइपुग्दा 1 अर्ब 85 करोड खुद बिमा शुल्क आर्जन गरेको छ। यो राम्रो पनि हो भने 10 करोड 1 लाख रुपियाँ खुद नाफा गरेको छ। र आइएमई लाइफको जगेडा कोषमा 45 करोड रुपियाँ मात्र रहेको छ। यो भने अलिकति थोरै हो र जगेडा कोष बलियो भयो भने कम्पनी पनि बलियो हुने भएको कारणले गर्दा पनि जगेडा कोष अलिकति धेरै हुनु राम्रो छ। र यस कम्पनीको ल्याउन लागेको आइपिओको बारेमा अब चर्चा गरौँ। यस कम्पनीले प्रति कित्ता रु 100 दरले 60 लाख कित्ता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नेछ। 60 लाख कित्ता मध्ये सामूहिक लगानी कोष र कर्मचारीहरूलाई केही प्रतिशत यस कम्पनीले छुट्याउनेछ। त्यो घटाएर सर्वसाधारणको लागि यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नेछ। र यस कम्पनीको 60 करोड रुपियाँ बराबरको आइपिओ आउन लागेको हो र यस कम्पनीको आइपिओ पनि बुक बिल्डिङ मेथड प्रिमियम मूल्यमा आउन लागेको होइन। यस कम्पनीको आइपिओ पनि प्रति कित्ता रु 100 दरले नै तपाई हामीले भर्न पाइनेछ। र यस कम्पनीको आइपिओमा करिब 5 लाखभन्दा बढीलाई आइपिओ पर्ने सम्भावना रहेको छ। त्यसकारण पनि यस कम्पनीको आइपिओ पनि धेरैजनाको हात खाली हुने देखिन्छ र यस कम्पनीको आइपिओ पर्ने पनि भाग्यमानी मानिन्छन्। यस कम्पनीको आइपिओमा तपाईले मात्र 10 कित्ता आवेदन दिनुभयो भने काफी हुनेछ, किनभने यस कम्पनीको आवेदन दिने पनि पक्कै धेरै हुनेछन् र धेरैजनाको हात खाली हुनेछ। नेपाली सेयर बजार सम्बन्धी तपाईहरूको प्रश्नहरू, सुझावहरू र जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि निर्धक्क साथ कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर म उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।